कामदारहरूले काम गरे। यो रङ्गशालामा सबैभन्दा राम्रो पक्ष। त्यसैले म आज एउटा ऐतिहासिक सन्देश विश्वव्यापी रूपमा जाओस्, विश्वव्यापी रूपमा नेपालीहरू आज जसरी आफ्नो पहुँच क्षमता प्रदर्शन गरिरहेछन् र कर्णालीबाट एउटा सन्देश जाओस् भनेर हामीले दशौँ राष्ट्रिय खेलकुदको तयारीको पूर्व सन्ध्यामा कर्णालीबाट एउटा घोषणा गरौँ र दशौँ राष्ट्रिय खेलकुद अब छिट्टै हुँदैछ, त्यसमा कुनै रोकावट हुने छैन। र हाम्रो बिचमा यो कर्णालीको समग्र विकासमा एउटा मास्टर प्लान लिएर अगाडि बढ्नुभएका मुख्यमन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता यामलाल कँडेललाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज एउटा अभियानमा छौँ हामी मुख्यमन्त्री। अब आज हामी कर्णालीको विकासको बारेमा घनश्याम भण्डारीजी खेलकुद मन्त्री हुनुहुन्छ, तपाईँले ताली बजाएर उहाँलाई पनि अभिनन्दन गर्नुहोस् घनश्याम भण्डारीजीलाई। र कर्णालीको यो खेलकुदको कुरा गर्दाखेरि यहाँको खेलकुद परिषदका, कर्णाली खेलकुद परिषदका सदस्य सचिव विश्वमित्रजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, जसले राम्रो काम गरेको छ। हामी सबैलाई स्यालुट गर्न चाहन्छौँ मुख्यमन्त्रीज्यू।
तर आज सदस्य सचिव हुनुहुन्न,
अहिले हुनुहुन्न, पूर्व होइन अब। त्यसैले म सबैलाई भन्न चाहन्छु, अहिलेको अवस्थामा विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा, खेलकुद जगतको कुरा गर्दा, खेलकुद क्षेत्रको कुरा गर्दा, यसको सम्भावनाको कुरा गर्दा आज हामी मुख्यमन्त्रीसँग अहिलेको अवस्थामा दशौँ राष्ट्रिय खेलकुद, कर्णालीको विकास, त्यसको तयारी र व्यापक रूपमा यहाँको आगामी मास्टर प्लान के छ त, यहाँको जनताको चाहना अनुसार मुख्यमन्त्रीले अब कसरी काम गर्नुहुन्छ, यसबारेमा विशेष कुराकानी गर्न चाहन्छु। हाम्रो बिचमा कर्णाली प्रदेशका म सफल मुख्यमन्त्री भन्न चाहन्छु यामलाल कँडेलजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा नवनिर्मित रङ्गशालाका बीचमा कर्णालीको विकास र निर्माणका सम्बन्धमा सबैलाई जानकारी दिने उद्देश्यका साथ कार्यक्रमको आयोजना गर्नुभएकोमा तपाईँलाई पनि कर्णाली प्रदेश सरकारका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु ऋषिजी।
अब तपाईँले प्रतिपक्ष दलको नेता हुँदाखेरि पनि यो रङ्गशाला बन्नुपर्छ बन्नुपर्छ भनेर बोल्नु भएको थियो। रङ्गशाला त बन्यो, अब दशौँ राष्ट्रिय खेलकुद कसरी हुन्छ, त्यसको तयारी के छ र यो रङ्गशाला बनिरहँदाखेरि कर्णालीले नेपाललाई, विश्वलाई के सन्देश दियो?
तपाईँले भने जस्तै सातवटा प्रदेशमध्ये एउटा प्रदेश कर्णाली प्रदेश हो। यो जनताको तागतबाट, जनताको बलिदानबाट निर्माण भएको प्रदेश हो। कर्णाली प्रदेशलाई अहिलेसम्म नकारात्मक ढङ्गले परिचय गराउने सन्दर्भमा उदाहरण दिने प्रदेशका रूपमा वा ठाउँका रूपमा लिइआएको अवस्था छ। यसलाई हामी सबैको, कर्णालीवासी सबैको साझा सङ्कल्पका आधारबाट, मेहनत र क्षमताका आधारबाट नकारात्मक कुरा वा कमी कमजोरीको प्रदेश होइन, यो समुन्नत प्रदेश हो। एउटा क्षेत्रमा मात्रै समुन्नत प्रदेश होइन, सबै क्षेत्रमा सबै ठाउँमा एउटा समुन्नत प्रदेशका रूपमा अगाडि बढाउने कुराका रूपमा हामीले छलफल चलाइरहेको अवस्था छ। तपाईँले भने जस्तै यो जहाँ हामी अहिले मैले स्मरण गर्नुपर्ने हुन्छ, यो आजको मात्रै सोच होइन, 2028 साल वा 29 सालमा बनिरहेको योजना अन्तर्गत जनताको जमिनलाई अधिकरण गरेर त्यति बेलादेखि नै रङ्गशाला निर्माण गर्ने उद्देश्यका साथ जमिनको व्यवस्था गरिएको अवस्था थियो। तर विगतमा त्यो कार्यान्वयन हुन सकेको अवस्था थिएन। जब प्रदेशको निर्माण भयो, प्रदेशको संरचना भयो, त्यसपछि हामीले जिम्मेवारीमा हामी फरक फरक मान्छे भए हौँला, फरक फरक पार्टीको साथीहरूले नेतृत्व गर्ने परिस्थिति नेपालको सन्दर्भमा बनिरहेको छ। तर यो रङ्गशालालाई सबैको साझा र एउटा निर्विकल्प योजनाका रूपमा छनौट गरेर प्रदेशमा आएको सीमित बजेटलाई पनि ध्यानमा राखेर धेरैभन्दा धेरै मूल बजेट बनाएर हामीले यो रङ्गशाला निर्माण गर्दा आज हामी सबै कर्णालीवासी, कुनै यो वा त्यो होइन, सबै कर्णालीवासी खुसी हुनुपर्ने अवस्था छ कि कमसेकम ऋषिजी मात्रै होइन, सबैले सामाजिक सञ्जालबाट गर्दा हुँदो रहेछ भन्ने एउटा परियोजना देशभित्र देश बाहिरका मान्छेहरूले सम्प्रेषित गर्ने एउटा आयोजनाका रूपमा जुन प्रस्तुत भएको छ, त्यसका माध्यमबाट सबै कर्णालीवासीहरू गौरवान्वित हुनुपर्ने एउटा परिस्थिति छ। सानो ठाउँमा पनि थोरै बजेटमा पनि गर्न सक्दा हुँदो रहेछ भन्ने कुराको एउटा परियोजनाका रूपमा यो परियोजना अगाडि बढेको छ। यो त हामीले 3 वर्षदेखि अगाडि बढाउन खोजिरहेको हो। गर्न सक्दा छोटै रूपमा तपाईँको भन्दा पछाडिको अगाडिको प्राङ्गण वा यसको अगाडिपट्टिको ती बाटाहरू साउनमा टेन्डर लगाएर आजका मितिमा सम्पन्न गरेको अवस्था छ। तर कतिपय ठाउँमा 3 वर्ष 4 वर्षदेखि टेन्डर लगाएका बाटाहरू पनि अलपत्र परेको एउटा अवस्था छ। त्यसकारणले गर्न खोज्यो भने छोटो समयमा पनि परिणाममुखी उत्साहजनक विकास र निर्माणका काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर यस्ता काममा म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो सबैको साझा परियोजना हो। जिम्मेवारी निर्वाह गर्दा, जिम्मेवारी वहन गर्दा बेला बखतमा पात्रहरू, संरचनाहरू परिवर्तन भएका होलान्। त्यसैका आधारबाट यस्ता परियोजनालाई राजनीतिको विषय बनाउने कुरा गर्नुभयो भने दुर्भाग्यको विषय बन्ने परिस्थिति निर्माण हुन्छ। जुन प्राङ्गणमा पहिला अविश्वास थियो, हामीलाई यस कारणले यो कुरा गर्न हामीले जरुरत र आवश्यकता ठान्यौँ। जति बेला लुम्बिनी प्रदेशको 8औं खेलकुद सम्पन्न हुँदै थियो, 9औं राष्ट्रिय खेलकुद कर्णालीमा हुनुपर्ने परिस्थिति थियो, तर हामीलाई संरचना देखाएर, कर्णाली देखाएर त्यो गण्डकीको पोखरामा पुग्यो। पोखरामा हामीले झन्डा हस्तान्तरण गर्ने बेला भन्दा पूर्व तयारीका साथ हामीले यो क्षेत्रमा 28 सालदेखि रङ्गशालाका निम्ति जनताको जग्गा अधिकरण गरेको एउटा अवस्था छ। त्यो ठाउँमा हामीले निर्माण गर्न सकियो भने कर्णालीले पनि केही गर्न सक्छ भन्ने उद्देश्यका साथ मलाई लाग्छ कर्णाली प्रदेश सरकार, त्यति बेला माओवादी र एमालेको सरकार थियो, पछि काङ्ग्रेस र माओवादीको सरकार बन्यो, फेरि बिचमा एमाले र माओवादीको सरकार बन्यो, अहिले फेरि काङ्ग्रेस र एमालेको सरकार बनिरहेको छ। नेपालको राजनीतिक इतिहासमा दलहरू मिलेर सरकार बनाउने कुरा बनिरहने परिस्थिति रहन्छ। तर कर्णालीको विकास र निर्माणका निम्ति हामी सबैले जे कुरा गरिरहेका छौँ, फेरि पनि ऋषिजीलाई भन्न चाहन्छु, यो एकल यात्राको म्याराथन दौड होइन, समृद्धि र विकासको यात्रा, यो सामूहिक यात्राको कुरा हो। यो जितेकाले मात्रै गर्न सकिने कुरा होइन, यो कुर्चीमा बसेकाले मात्रै गर्न सकिने कुरा होइन। कुर्चीमा बसेकाहरूले, जिम्मेवारीमा लिएकाहरूले सबैलाई सँगसँगै हिँडाउन सक्यो भने सीमित साधन र स्रोतका आधारबाट पनि विकास र निर्माणको काम गर्न सकिन्छ। अब यसैमा चैत्रको 23 गतेदेखि 29 गतेसम्म 10औं राष्ट्रिय खेलकुद कार्यक्रम तय गरेको एउटा अवस्था छ। यो निर्माणको अन्तिम चरणमा भएको एउटा अवस्था छ। यद्यपि मङ्सिर 2 गतेदेखि गर्ने कुरा गरिएको अवस्था थियो, त्यति बेला केही हुँदा त्यसलाई राजनीतिको विषय बनाउने पनि कतिपय साथीहरूले कुचेष्टा गर्नुभयो। त्यतातिर तपाईँहरू कोही नलाग्नुहोला। यो खेलकुद खेलाउने कुरा सङ्घीय सरकारको जिम्मेवारीको कुरा हो। उसले राम्रोसँग जिम्मेवारी निर्वाह गर्दा हाम्रो तर्फबाट कुनै पनि कमी कमजोरी हुन दिइँदैन। तर जसले आयोजना गर्ने हो, जसले यो खेल खेलाउने हो, उसको तत्परता हाम्रो भूमिकामा पनि भर पर्छ। तर म तपाईँको कार्यक्रम मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु भने, सङ्घीय सरकारलाई हामीले भनेका छौँ, गण्डकीमा खेलकुद खेलाउँदा वा लुम्बिनीको नेपालगञ्ज खेलाउँदा, पूर्वाधार विकासका नाममा वा 8औं र 9औं राष्ट्रिय खेलकुद खेलाउँदा जति पूर्वाधारमा तपाईँले बजेट विनियोजन गर्नुभएको छ, 10औं राष्ट्रिय खेलकुद खेलाउँदाखेरि पनि सङ्घीय सरकार त्यो आफ्नो दायित्व र जिम्मेवारीबाट भाग्न पाउँदैन। भाग्न नदिने गरी हामीले सम्मानित क्षेत्रमा आफ्ना तर्फबाट कुरा उठाएका छौँ। त्यसकारणले हामी 10औं राष्ट्रिय खेलकुद त यहाँ खेलाउँछौँ नै।
होइन, हुन्छ, तपाईँलाई विश्वास छ 10औं राष्ट्रिय खेलकुद हुन्छ कर्णालीमा?
यो
9 भएन, पोखरा पुग्यो। मुख्यमन्त्री, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ नि उहाँलाई भेटेर, हुन्छ कि हुँदैन भन्नुहोस् न जनतालाई आज।
अब मेरो अब फेरि ऋषिजी यति राम्रो कार्यक्रम गर्दा गर्दै यो आशंका उठाउनुतिर नलाग्नुहोस् न, किनभने होइन भयो होइन नि।
होइन, पहिला भएन मुख्यमन्त्री।
अब अहिले त अस्ति मात्रै र केही दिन मात्रै पनि खेलकुद परिषदको बैठक भएको अवस्था छ। यो बिचमा 3 पटक सम्माननीय प्रधानमन्त्रीसँग मेरो यही विषयमा कुराकानी भएको छ, खेलकुद मन्त्रीसँग पनि कुराकानी भएको छ, क्यालेन्डर प्रकाशित गरेको अवस्था छ।
यति भएपछि ऋषिजीले पनि विश्वास गर्नु पर्यो, केही आशंका भए सुटुक्क कुरा गर्नु पर्यो, सबैका अगाडि हुन्छ कि हुन्न,
होइन, जनतालाई तपाईँले आश्वस्त पारिदिनु, तपाईँ एकदम जनताको प्रतिनिधि मुख्यमन्त्री कर्णालीको
जनताका अगाडि आशंका बढाउने गरी कुरा गर्नु भएन। केही आशंका भए, केही कमी कमजोरी भए, मेरो तहमा भए मलाई भन्ने, सम्माननीय प्रधानमन्त्रीज्यूको तहमा भए तपाईँको काठमाडौँमा भेट हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यहाँ भन्ने कर्णालीको सन्देश छ। घोषणा गएको मितिभन्दा तलमाथि सार्ने कुरा कर्णालीका जनतालाई स्वीकार्य छैन। सम्माननीयज्यू, मैले यही सन्देश लिएर आएको छु भनेर तपाईँले सम्माननीयलाई भनिदिनु भयो भने त्यो पनि कर्णालीमा समयमा खेल खेलाउनका निम्ति बडो सहयोग र बलमद्दत पुगेको हुन्छ। त्यस कारणले हामीले कार्यक्रम पनि गर्नुपर्ने हुन्छ, तर जनतामा आशंका होइन, विश्वास बढाउने गरी सूचना सम्प्रेषण गऱ्यौँ भने के हुन्छ, सबैले मिलेर खेल खेलाउनै पर्ने, खेल हुने नै वातावरण निर्माण गर्न सकिन्छ। यो तरिकाबाट प्रस्तुत हुँदा राम्रो होला। मेरो विचारमा सर्नुपर्ने अर्को कुनै कारण छैन।
मुख्यमन्त्री
मङ्सिरमा सर्नुको पछाडि सरकारको फेरबदलले पनि अलिअलि प्रभाव पार्यो होला आफ्नो ठाउँमा हो, तर हामीले त्यति बेला यो संरचना निर्माण गर्ने कुरा पनि एउटा समस्याका रूपमा थियो। यद्यपि त्यति बेला कतिपय साथीभाइहरूले गैर जिम्मेवार ढङ्गले प्रतिक्रिया दिएको पनि मैले देखिरहेको छु। त्यस कारणले मैले अहिले पनि भने कि हामी 10औं राष्ट्रिय खेलकुद खेलाउने कुरामा प्रदेश सरकारले आफ्नो अस्तित्वको, आफ्नो प्रतिष्ठाको, कर्णालीप्रतिको आम मान्छेहरूको विश्वास आर्जन गर्ने एउटा घटनाका रूपमा लिएको छ। केवल खेलकुद हो, 10औं राष्ट्रिय खेलकुद मात्रै होइन, कर्णालीले पनि केही गर्न सक्छ है भन्ने कुरा जसरी रङ्गशालाले सबैको ध्यान आकर्षित गरेको छ, सानो ठाउँ छ, धेरै खेलाडी साथीहरू आउनुहुन्छ, सबैको आकर्षण हुन्छ, त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ राम्रो आतिथ्यता प्रदान गर्ने, कसरी सुव्यवस्थित खेलकुद खेलाउने भन्ने कुरामा हाम्रो ध्यान गएको एउटा अवस्था छ। तर फेरि पनि म भन्न चाहन्छु, हाम्रो ध्यान जाँदा जाँदै पनि जो आयोजक हो उसले आफ्नो भूमिका कसरी पुरा गर्छ त्यसमा पनि यो भर पर्ने कुरा आजैदेखि तपाईँको कार्यक्रम मार्फत जनतालाई पनि सुनाउनु पर्ने अवस्था रहन्छ। सुर्खेती जनता वा कर्णालीवासी जनता, सबै खेलाडीहरूले पनि थाहा पाउनुपर्छ, आयोजक सङ्घीय सरकार हो, केही भूमिका दिएछ भने त्यो भूमिका पुरा गर्ने ठाउँमा प्रदेश सरकार छ। हाम्रो भूमिका भनेको भन्दा राम्रो गर्ने गरी हामी लागेका छौँ।
होइन, अब धेरै खेलाडीहरू आउनुपर्छ, तपाईँलाई थाहा छ कर्णालीमा संरचनाको कुरा गर्दा, बसोबासको कुरा गर्दाखेरि अब त्यति धेरै मान्छेलाई राख्न सक्ने सामर्थ्य छ प्रदेश सरकारको, कर्णाली सरकारको? व्यवस्थापन कसरी गर्नुहुन्छ मुख्यमन्त्री
अघि तर्साउने कुरा गरे जस्तै फेरि चाहिँ तपाईँले कर्णालीकै प्रचार गरेर ती कुरा भित्र सोध्ने, तर ध्यान दिने कुरा हुन्। तर मलाई लाग्छ जति छ हामीलाई जे जिम्मेवारी आइपुग्छ, हामीले हाम्रो ठाउँ अनुसारको, हाम्रो क्षेत्र अनुसारको, हाम्रो पूर्वाधार विकास अनुसारको हामी, मलाई लाग्छ कसैले दुःखद अनुभूति नगर्ने गरी हामी काममा लाग्छौँ।
व्यवस्थापनमा?
तपाईँलाई अहिले म होटेलको सङ्ख्या देखाउन नसकौँला, अर्को केही देखाउन नसकौँला, तर हामी अझै हामीसँग 2 महिना 3 महिना तयारीको समय रहिआएको एउटा अवस्था छ। जब उसले काठमाडौँमा सम्पर्क कार्यालय खोलेको छ, अविलम्ब उसले सम्पर्क कार्यालय काठमाडौँमा होइन, उसले सम्पर्क कार्यालय यहाँ खोल्नुपर्ने हुन्छ। त्यहाँ त उसको राष्ट्रिय खेलकुद परिषदको केन्द्रीय कार्यालय नै छ त, त्यहाँ किन सम्पर्क कार्यालय चाहियो? सम्पर्क कार्यालय उसले सुर्खेतमा खोल्नुपर्ने हुन्छ। उसले प्रारम्भ गरेका दिनदेखि मलाई लाग्छ प्रदेश सरकार सिङ्गो यहाँका नागरिक समाजसँग, निजी क्षेत्रकासँग, विद्यालयहरूसँग, सिङ्गो समाजसँग त्यो आतिथ्यता ग्रहण कसरी गर्ने होला, कति कति खेलाडीहरू आउनुहुन्छ, कति अरू दर्शकहरू आउनुहुन्छ, उहाँको व्यवस्थापन कहाँ गर्ने होला, ती सबै योजनाका साथ हामी एकल सरकार होइन कि सिङ्गो कर्णालीवासी एकताबद्ध भएर त्यो जिम्मेवारी पुरा गर्ने कुरा गर्दा मलाई लाग्छ बास बस्न पाइएन भने जस्तो त नहुन सक्ला, तर बास पाइएन भन्ने परिस्थिति निर्माण हुन्न, त्यो व्यवस्था हामी गर्छौँ। त्यसअनुसारको तालिका निकाल्ने कुरामा पनि हामीले छलफल गर्न सकिन्छ, अन्त पनि हुँदो रहेछ, यहाँ पनि गर्न सकिन्छ। यद्यपि त्यो तहमा छलफल छैन। विधिवत उद्घाटन हुनुभन्दा अगाडि नै पनि कतिपय खेल अगाडि नै खेलाउन सकिन्छ, कतिपय पछि खेलाउन सकिने अवस्था रहन सक्छ, वा समय सारणी अलि लामो लिएर पनि कतिपय खेलहरूलाई व्यवस्थापन गर्न सकिने अवस्था रहन्छ, त्यसमा हामी छलफल गर्छौँ।
र कर्णालीमा विभेद पनि छ। कर्णालीका महिलाहरूले अझै पनि अधिकार पाएका छैनन्। र एकजना दलितले त मलाई के भन्नु भन्दाखेरि 29% हामी छौँ कर्णालीमा, तर हामीले पकाएको चिया अझै पनि यहाँको मान्छेले खाँदैनन् भनेर भन्नुभयो। किन यस्तो भइरहेछ विभेद?
तपाईँले भने जस्तै विषय उठाउनुभयो, त्यसका लागि धन्यवाद छ। 7वटा प्रदेशमध्ये प्राकृतिक साधन र स्रोतले सबैभन्दा भरिपूर्ण कर्णाली प्रदेशलाई मात्रै होइन, देशलाई नै आर्थिक विकासमा सहयोग उपलब्ध गराउने प्रदेश हो। तर हिजैदेखि, आजको कारणले होइन, हिजैदेखि यसको पूर्वाधार र विकासका निम्ति केन्द्रीय तहको बजेट विनियोजन, केन्द्रीय तहको योजनामा प्राथमिकता नपर्दा यो विकटको पर्यायवाचीका रूपमा लिने प्रदेश छ। त्यसकारणले तपाईँले भने जस्तै मेरा दुईटा कुरा छन्। प्रदेश सरकारले प्राप्त गरेको साधन र स्रोतलाई जनउपयोगी हुने गरी बजेट र विनियोजन बनाउने, देखिने गरी, अनुभूति हुने गरी काम गर्ने। काम एउटा गर्नुभयो, प्रशंसक 100वटा पाउन सकिन्छ, 100वटालाई खुसी हुने गरी बजेट बाँड्नुभयो, अन्तिममा कोही पनि पाउनुहुन्न। त्यसकारणले बजेटलाई पनि वितरितमुखी होइन, परिणाममुखी बनाउने गरी मैले आफ्नो साधन र स्रोतलाई बजेट बनाउँदा ध्यान दिने गरी नीति बनाएको छु। त्यसअनुसार बजेट कार्यान्वयनमा ध्यान दिएर अगाडि बढेको छु। दोस्रो कुरा, म तपाईँको पनि सहयोग लिन चाहन्छु। दोस्रो कुरा, तपाईँहरू जो काठमाडौँमा हुनुहुन्छ, मूल मिडियामा रहनुभएको साथीहरू हुनुहुन्छ, आएका बेला मात्रै कर्णाली सम्झने होइन के, उहाँ गएका बेला पनि सम्झिएर
होइन, म त बिहान बेलुका बोलेको छु। होइन मुख्यमन्त्री,
प्रधानमन्त्रीलाई भेट्दा, अर्थमन्त्रीलाई भेट्दा, माथि सङ्घीय जिम्मेवारीमा रहेकाहरूलाई पनि भेट्दा कर्णालीमा तिमीले यस्तो किन गरेको भनेर कर्णालीको मुद्दा उठाउन, तपाईँ धादिङमा जन्मिएको भए पनि कर्णालीको मुद्दा उठाउन त छेक्या छैन नि त।
मैले खबरदारी गरेको छु कर्णालीको विकासको लागि, मैले त उठाइरहेको छु मुख्यमन्त्री, तपाईँले अब काम गर्नु पर्यो।
त्यस कारणले तपाईँलाई पनि म अनुरोध र आग्रह के गर्न चाहन्छु त भन्दा, सङ्घीय सरकारको मूलत आज पनि भन्न चाहन्छु, मैले 5वटा कुरा भनिआएको थिएँ, अब भन्दा म 7वटा कुरा भन्ने पक्षमा छु। एउटा भनेको मैले के भने त भन्दा, कोलपुरदेखि सुर्खेतसम्मको बाटो भन्न 4 लेन भनेको भए पनि सुरक्षित 2 लेनको बाटो सङ्घीय सरकारले बनाउने, सुर्खेतदेखि डोल्पा, सुर्खेतदेखि हुम्ला 2 लेनको बाटो बनाइदिने, सुर्खेतदेखि रारासम्मको बाटो 2 लेन बनाउने, सुर्खेतको विमानस्थललाई विस्तार गरेर सधैँभरि नियमित रूपले हिमाली जिल्लाका विमानस्थलमा हवाई सेवा प्रदान गर्ने, अर्को हिल्सा नाकामा मितेरी पुल अब 5 महिनापछि बन्छ, चीनबाट पनि खोलिएको आधिकारिक नाका, व्यवस्थित नाका त्यो हो भने त्यहाँ बन्दरगाह र क्वारेन्टाइन खोलिदियो भने लुम्बिनी र सुपकको एउटा मात्रै चीनको नाका बन्दा कर्णालीको भविष्य सबैका लागि, कर्णालीका लागि मात्रै होइन, त्यो सबैका लागि आर्थिक समृद्धिको मूल आधारको प्रदेश बनाउन सकिन्छ। तर ती काम मैले भन्न सक्छु, मैले पैरवी गर्न सक्छु, तर मेरो बजेटले मलाई दिएको साधन र स्रोतले त्यो काम गर्न सक्दिनँ। त्यसकारणले मैले जिम्मेवारी पाएदेखि यहाँ रहेका सबै पार्टीको सहयोग समर्थनका आधारबाट, सहमतिका आधारबाट सङ्घीय सरकारसँग, विगतको प्रचण्ड सरकारसँग, अहिले मेरै पार्टीको सम्माननीय अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि बारम्बार भनिआएको कुरा छ। त्यतापट्टि तपाईँहरूले पनि पहल कदमी गरिदिनु भयो भने तपाईँको पनि कर्णालीको विकास र निर्माणका निम्ति महत्त्वपूर्ण कुरा हुन्छ। जहाँसम्म हिजोको भन्दा कर्णालीको सबै सेक्टरमा विकास भएको छ, शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधारमा, तर अहिले पनि जनअपेक्षा अनुसार परिणाममा कतिपय प्रश्न चिन्ह खडा भएको अवस्था छ। तपाईँले नै भन्नुभयो भेदभाव सबै ठाउँमा छ,
तर कर्णालीमा बढी छ।
कहिलेकाहीँ चित्त कलङ्क लाग्ने घटनाहरू घटेका छन्। गैर जाति विजातीयसँग प्रेम विवाह हुँदा जाजरकोटमा दर्दनाक घटना घटेको हामीलाई नै थाहा छ। कतिपय ठाउँमा तपाईँले भने यस्तै खुलेआम दलितले पकाएको चिया खान्न भन्ने अवस्था त छैन, छिटपुट रूपले त्यस्ता घटनाहरू घटिआएको अवस्था छ। त्यसलाई जनचेतनाका माध्यमबाट, मलाई लाग्छ पूर्वाधार र विकासका माध्यमबाट हामीले ती विभेदहरूलाई हटाउँदै जानुपर्ने अवस्था रहन्छ। त्यतापट्टि प्रदेश सरकारको विभिन्न कार्यक्रम रहिआएको एउटा अवस्था छ र आगामी दिनमा कोही कसैले दलित भएर, कोही कसैले महिला भएर, कोही कसैले गरिब भएर, कोही कसैले एक्लोपन भएर हेपिन नपर्ने प्रदेश निर्माण गर्ने कुरामा हामी सबै सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। यो सरकारी नीति र कार्यक्रमले मात्रै समाधान गर्ने कुरा रहेन रहेछ। यो त कतिपय अन्धविश्वासको कुरा, कतिपय कुसंस्कारको कुरा रहेछ। म एकचोटि डोल्पा पुगेको थिएँ, त्यहाँ कानुनभन्दा देउता ठुलो मान्ने चलन रहेछ। त्यसकारणले बजेटले मात्रै यी विभेदलाई अन्त्य गर्न सकिँदैन। आफ्ना कुसंस्कारहरू, अन्धविश्वासहरूलाई पनि हामीले बदल्नका निम्ति यहाँ रहेका मान्छेहरूले पनि वा हामी सबैले पहल गर्नुपर्ने परिस्थिति र निर्माण गर्नुपर्ने हुन्छ। सार्वजनिक सभामा एउटा भन्ने, घरभित्र एउटा व्यवहार गर्ने हाम्रो ढोङ्गी प्रवृत्ति पनि रहिआएको अवस्था छ त। त्यसलाई पनि हामीले बदल्नुपर्ने हुन्छ। तर मलाई लाग्छ हिजोको भन्दा आज कर्णाली सबै क्षेत्रमा सूचाङ्कका हिसाबले, तथ्यका हिसाबले विकास र निर्माणको गति अगाडि बढेको छ। तर साधन र स्रोत र यहाँको प्राकृतिक साधनलाई उपयोग गर्नका निम्ति हामीसँग पर्याप्त गएर सोध्नुहोला। तर म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु कि जनताले चाहे जति त विकास गर्ने कुरा साधन र स्रोतमा भर पर्छ, तर मेरा तर्फबाट गरिएका कामका आधारबाट व्यक्तिलाई चित्त नबुझ्न सक्छ, तर सिङ्गो सबैका अगाडि कर्णालीको मुख्यमन्त्रीले यस्तो गर्यो भनेर शिर निहुर्याउने काम केही हुन्न, केही गरिन्न, केही गर्न दिइन्न।
केही गर्न दिन्न, भ्रष्टाचार गरिन्न, भ्रष्टाचार गरिन कारवाही गरिन्छ।
जति काम गर्न सकिन्छ, जति गरिन्छ त्यो राम्रो काम गरिन्छ। यो भ्रष्टाचार यस्तो रहेछ, यस्ता कुरामा भन्ने प्रमाण ल्याऊ भन्दा कसैले प्रमाण नल्याउने कुरा रहेछ। मैले तपाईँहरूलाई एउटा भनौँ, निर्माण व्यवसायलाई बोलाएँ, इन्जिनियरलाई राखेँ, सचिवलाई राखेँ, मन्त्रीलाई राखेँ, पचासौँको सङ्ख्यामा बैठक गरेँ। मैले भने सक्दा पुरस्कार लिने काम गर्नुहोस्, तपाईँको कामको भुक्तानी लिनका लागि यहाँ उपस्थित रहेका म लगायत कोही कसैलाई अतिरिक्त शुल्क तिर्न पर्दैन, काम गर्नुहोस्, भुक्तानीको कुनै समस्या हुन्न भनेर किन भनिरहेको छु त भन्दा त्यसको जनचेतना जगाउन खोजिरहेको हो। तर हाम्रो नेपालमा, हाम्रो ठाउँमा कहिलेकाहीँ यस्तो कुरा गर्दा त्यही मान्छेले दुःख पाउँछ। खुब ठुला कुरा गरेका थिइस् नि मुख्यमन्त्रीका अगाडि, भुक्तानी लिन त मै कहाँ आउनु पर्ला भनेर कोही कर्मचारीले भनिदिन सक्छ। सुधारका निम्ति सबैले मेहनत गर्नुपर्ने हुन्छ। तर मलाई लाग्छ अहिलेको हामी सरकारमा सामेल भएको जे सरकारका प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूले यही स्पिरिटका साथ, यही गतिका साथ जनताका बिचमा भन्नुभएको छ। मैले भनेको छु योजना छनौट गर्ने कुरा कसैको भूमिका हुन सक्छ, तर योजना जसले ल्यायो उसैको योजना भन्ने कुरा गलत कुरा हो। योजना सेवाग्राहीको हो। त्यस कारणले मलाई लाग्छ तपाईँले भने जस्तो 100मा 100 सुधार भयो त भन्दिनँ, तर 7 महिना अगाडि वा 1 वर्ष अगाडि र आजको अगाडि योजना छनौटको कुरा, कार्यान्वयनको कुरा, निर्माणको कुरा, विधिको कुरा सोध्नुभयो भने क्रमशः मान्छेहरूले फरक कुरा भन्ने परिस्थिति तपाईँले पनि पाउनुहुन्छ होला जस्तो लाग्छ। के पाउनु भएको छ? सुटुक्क केही सुधार गर्न पर्ने कुरा भए मलाई भनिदिनु होला, म तपाईँकै स्पिरिट अनुसार अगाडि बढ्न तयार छु।
विश्रामपछि फेरि आउनेछु, कहीँ नजानु होला। लगातार आज रङ्गशालाबाट कार्यक्रम हेरिरहनु होला। Thank you.